देखिएन त। यही हो ल।
ल।
घुमाइदिन्छु म।
ल, मेरो भान्जाले अब आज चाहिँ कोलमा पेलेको तेल खुवाउने भयो।
पेल्दैछ होइन मामा? खुवाउने भयो। स्पेसल्ली कन्ट्याक्ट गर्नु होला होइन। हामी त चिउरीको तेल पनि निकाल्छौँ, मौरीको फेरि
तोरीको त होइन, के भन्छ अरे, यो तोरी पनि यसमा कोलमा पेल्यो भने धेरै एकदम शुद्ध हुन्छ अरे नि त मिलमा भन्दा चाहिँ।
पेल शुद्ध हुन्छ। अनि हामी फेरि मौरी पनि निकाल्छौँ होइन। हामी काम नगरेको केही पनि छैन होइन मामा? ल म घुमाउँछु है त मामा।
ल ल ल ल ल, फेरि अलि पावरले घुमाउने, फेरि त्यो सेलायो भने त फेरि तेल झर्दैन तेल।
मामा भान्जाको आउँदैछ है अब खतरनाक। मामा भान्जाको आउँदैछ फेरि अब खतरनाक। अबदेखि दिल्ली आउँछ है मामा भान्जाको फेरि यस्तै यस्तै भिडियोहरू तपाईँहरूले हेर्दै गर्नु होला। यता आउनु त मामा,
हेर्न चाहिँ कन्जुस नगर्नु होला।
कन्फ्युज नगर्नु होला। यो मामा हाम्रो यो भट्टी होइन, यहाँ भट्टीबाट खनाएर यहाँ हाल्ने, यहाँ यता यता होइन, अनि यहाँबाट निस्किने होला त यसरी घुमाएपछि यो चिउरीको बोट आमा खरा यता हुन्छ मामा।
तेल घुमाएपछि तेल सरर निक्लिन्छ। ल।
ओहो हो हो, भस्मै ठुलो छ त। म चढ्छु है मामा।
चढ्नु चढ्नु ल।
ल योभन्दा माथि चाहिँ नजाम। यो चाहिँ चिउरीको बोट, यहाँ चाहिँ एकदम गजब छ। मौलाकोटमा आउनुहोस्, चिउरी तेल अनि तोरी पेलेर लग्नुहोस् होइन मामा। अनि यहाँ बस्नलाई पनि दामी छ, यहाँ क्याम्पिङ गरे नि हुन्छ यसमा, तर खतरा रहेछ चिउरी। ल अब यति नै हो मामा, मैले हात उठाएँ।
ल ल ल।
ए कहिले आउनु? मेरो क्यामराम्यान मामा यहाँ हुनुहुन्छ होइन मामा?
अब आजदेखि म चाहिँ
ओ मामा त फेरि अमेरिकन आर्मीहरू जस्तै हुनु देखिनु भएको छ त होइन मामा? ए
यो अमेरिकन आर्मीको क्याप चोरेर ल्याएको थिएँ त्यो
यहाँ तल पनि हो, त्यो पनि छ त।
यो चाहिँ टिपेर ल्याएको, यो चाहिँ क्याप चाहिँ चोरेर ल्याएको।
ए मामा भान्जाले अब कोलो पनि देखायौँ होइन मामा? अब तपाईँहरूलाई फेरि त्यहाँ के भन्छ अरे मौरी पनि काटेको देखाउँछौँ। त्यतिन्जेल चाहिँ यसो हेरिदिनु होला।
मौरीको रस निकालेको मह।
मौरीको रस चाहिएमा सम्पर्क पनि गर्नु होला है। फेरि टक्क होम डेलिभरी हुन्छ होइन मामा?
550 रुपियाँ होम डेलिभरी, घरमै आयो भने 500 रुपियाँ।
500 रुपियाँ। त्यो चाहिँ होइन, अब यसको रेट छुट्टै पनि हुनसक्छ। पहिलाको चाहिँ कार्तिकको चाहिँ 500 थियो होइन, अब छुट्टै हुनसक्छ। त्यो चाहिँ साउले नै जानुहोस्, हाम्रो मामा अर्कै हुनुहुन्छ फेरि ओनर, अलिक कराउनुहुन्छ फेरि हामीलाई होइन मामा? हामी दुईजना मामा भान्जा आज यी मौलाकोट आएछौँ। यहाँ यस्तो दामी छ कि खतरा। ल अब हामी कोलो हेरेर फर्किसकेका छौँ। अब फेरि अझै छ यहाँ देखाउनु पर्ने चिज, अब अझै देखाउँला बाँकी। फेरि अब हामी अहिले फेरि त्यहाँ काम गर्नु पनि छ, यहाँ घुम्नु मात्र त भएन, त्यही भएर हामी जानु लागेको। त्यतिन्जेल चाहिँ हेर्नु होला हामी मामा भान्जाको आजको भिडियोमा है। ल हस् त। हो हाङ चुरी अलि अब काटाके काटाक पिँडो।
उसै त उसै सोयो मिनोको जिम्मी त
अप्ठ्यारो चाहिँ बाटो त अप्ठ्यारो लिउ लिउ।
अब आउ त हामी यम त हो अहिले उरुलु दाल यो त पहिला चाहियो नि अब गोरे त
मामा भान्जा कोलो हेर्न जाँदैछौँ। कोलो भनेको चाहिँ चिउरी पेलेर चिउरी तोरी पुरानो मिल, एकदम पुरानो हाम्रो पुरानो कोलो, त्यसलाई चाहिँ भन्छन् पुरानो मिल।
चिउरीको तोरीको पहिला पुरानो मिल, तेल पेल्ने मिल,
आजकल त मिलले खाइहाल्यो, आधुनिक मिलले।
आधुनिक मिलले खायो।
र हामी जाँदैछौँ मामा भान्जा फेरि खतरा कोलो हेर्न जाँदैछौँ। अलि अप्ठ्यारो अप्ठ्यारो रहेछ बाटो। यो चाहिँ छिलीकोटमै पर्छ, ए मौलाकोट के, म त फेरि छिलिकोट छिलिकोट भन्छु यहाँ।
छिलिकोट त माथि
माथि रहेछ। मौलाकोट हुन्छ, मौलाकोटको कोलो हेर्न जाँदैछौँ मामा भान्जा जङ्गलमा। यी बाटो पनि यस्तो छ कि गुल्टी पनि खतम। मौलाकोटको गाउँ पनि दामी रहेछ। होइन, मौलाकोटीहरू चाहिँ जस गजब मेहनती रहेछन् यी। यहाँ हेर्नुहोस्, टमाटरै टमाटर खेती लगाएको छन् यिनीहरूले। ल है, तल तल केरा खेती पनि लगाएर रहेछन्। यहाँ चाहिँ जम्मै चिउरै चिउरै हुन्छ है। ल, यता जम्मै चिउरै हुन्छ। यी हाम्रो मौलाकोट है, यो चाहिँ यस्तो दामी छ कि होइन। ल, अब हामी तपाईँहरू स्पेसल ठाउँमा आइहाल्यौँ होइन मामा? के हो यो? के आइलाग्यो? कोलो?
तोरी पेल्ने, चिउरी पेल्ने। पहिलाको पुरानो।
पुरानो स्पेसल घुमाउनु त ल। फन फन। यी यस्तो घुमाउनु पर्छ यहाँ। फेरि यहाँ चिउरी राखेर होइन, यहाँ चिउरी, तोरी,
चिउरी राख्ने, जुनै पनि कुनै पनि तेल आउने चिजहरू।
जुन जुन राखे नि हुन्छ। तेल आउने चिज चाहिँ यहाँ राख्नु पर्यो।
पेल्न पायो, पेल्न सकिन्छ।
यो चाहिँ पुरानो मिल हाम्रो। अहिले त आधुनिक उसले खाइहाल्यो। ल, यस्तो फन फन घुमाउनु पर्छ है। यही हो हाम्रो कोलो। मामा भान्जा आएको छ, मामाले घुमाउनु, घुमाउनु मामा, घुमाउनु के, घुमाउँदै हुनुहुन्छ ऊ। हो, यही हो ल। तोरीहरू पेल्न पनि पाइयो।
यता चाहिँ भाँडा राख्ने।
ए अँ, खै, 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 खै।
यहाँ तेल।
कहाँ?
तेल झर्छ यहाँबाट।
ए हो, यहाँ रहेछ ती। कहाँ ऊ झर्दैछ है अलिअलि। हामीले राखेका छैनौँ, तर पुरानो चाहिँ झर्दैछ। यो पो रहेछ त, होइन?
यता चाहिँ भट्टी।
ए।
यहाँ भट्टीमा तताउने।
तताउने।
तेल आउने, चिउरी पेल्दाखेरि। तोरीलाई चाहिँ त्यसरी तताउनु पर्दैन जस्तो लाग्छ।
हो। ए, यहाँ फेरि आगो बालेर तताउने यस्तो पो रहेछ त है। आमामामा, यो चाहिँ हाम्रो भट्टी। यता मामालाई देख्न सक्नु।
तिर चाहिँ ओखरको तेल निकाल्दा पनि यसरी पोलमै। अनि त्यसपछि अर्को भाँगोको तेल, भाँगोको फलको तेल निकाल्दा पनि यसरी पोलमै पोल्छन्। अनि अर्को के भन्छ अरे, अर्को के भन्छ अरे, त्यो धङ्किला। धङ्किलाको फलको तेल निकाल्दा पनि यसरी पोलमै पेल्छन्। जति पनि तेल आउने चिजहरू।
सब थाहा रहेछ हाम्रो मामाले, थाहा नभएको केही छैन, होइन मामा? ल, सबै सबै थाहा रहेछ।
अलिअलि दिन खाएपछि अब भोग्यो।
एउटा कुरा म यस्तो खतरनाक देखाइदिनेवाला छु कि अहिले तपाईँहरूलाई, होइन? हाम्रो पुरानो मौरीको घम र नयाँ मौरीको घम कस्तो हुन्छ भनेर हेर्नु है। यो चाहिँ तपाईँको आधुनिक तरिकाको होइन, यसलाई भन्छ अलिक कृषिले डिजाइन गरेर दिएको यो चाहिँ है। अनि तपाईँको हाम्रो फेरि पुरानो पुरानो हाम्रो गाउँघरतिर कसरी बनाउँछ, यहाँ पनि रहेछ। त्यो चाहिँ म तपाईँहरूलाई देखाइदिन्छु। पुरानो कस्तो हुन्छ भने, यी काठको ट्याक्क माडल जस्तो बनाएर अनि प्वाल बनाएर त्यहाँ लिपिदिन्छन् है घर। यो यस्तो हुन्छ, हेर्नु, यहाँ चाहिँ ट्याक्क बनाएर राखेको रहेछन्। यो चाहिँ घरपालुवा मौरी भनिन्छ होइन। अनि यो अर्को छ यहाँ, हेर्नु, गाउँतिर कस्तो मजाले बनाएर राखेका हुन्छन् होइन। यही हो विशेषता यसको। यी हाम्रो यहाँ पनि छ। यो चाहिँ गाउँतिर बनाउने लोकल है, एकदम पहिला पहिला बनाउने उसहरू। अब म स्पेसल तपाईँहरूलाई देखाउँदैछु हाम्रो मामा कृषक यहाँ नै हो।
बेला छकान गएको तापले गुरे।
हाँ?
खसै गुरे।
कार्की। ए, कोडा। कोन नबाज्याउ कि? आधुन के देङ्गा नुङल्याङ पजैन।
काटा पजैन।
आउ घ्यामो पिङो खास कार्की अजै जा हैलिन के नसैजास नम सैजा।
ङा मसै ङा बा बा वाउ ता इजिम।
इजे मा अल्मन नै।
हो होको लागि दि. नसाइ जाउली सुन के?
नो कै मासन्दे।
काता खैलिन के?
कै मासन्दे nga ying ल हो ता खोले त न अन्दाजिल nga जाको त कै मासन्दे चुम चुम ल तिर गा अब को त ओ नाउ।
ठ्याक्क सो लागि उरा। ए आइसी पोबन चाउली चाहिँ का? पोबन चाउली चाहिँ बे। मौरीको धेरै घर त यहाँ पो रहेछ त्यो। अर्ग्यानिक खालको एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँच, छवटा। ल यो सँग सातवटा, अनि तल आठवटा, अनि उता छ एउटा नौवटा। यो घर त पुरा मौरी घर पो रहेछ त। अझै उताबाट पनि छ यहाँ। बवाल रहेछ त यार यो त। ल यता फेरि भान्सा होइन। यो घर चाहिँ मौरीको घर है। यता चाहिँ कृषिको उस भइहाल्यो, फार्म भइहाल्यो। अनि यता चाहिँ मौरी घर। यस्तो खतरा छ कि। ल के हो यो? गोठ जस्तो पो छ त। ल दामी रहेछ त। मेरो पछाडि के सनसिल हुँदैछ, यस्तो दामी छ कि। ल होइन, यो चाहिँ मौलाकोट, त्यो चाहिँ के कोट पो भन्दै थियो हाम्रो मामाले। भ्यू चाहिँ यस्तो बवाल देखिन्छ कि यहाँबाट। आमामामामा। घोराही बजार त खतरा देखिन्छ त। यहाँ पनि रहेछ एउटा। आमामामा, मौरी घर, यो त मौरी घर पो रहेछ त। यहाँ पनि छ। ओहो, के हो? कुकुर छ त आँटे। खतरनाक रहेछ त। टोक्ला यार, नजाम क्या। आमामामा। ल हाम्रो सनराइज भइसक्यो होइन। त्यो बवाल छ कि। यो चाहिँ हाम्रो लोकल र खै कता गयो?
यो लोकल, यो विकासी त
यो विकासी भयो। यो लोकल होइन, अलि सानै छ कि।
अलिकति सानो।
अलि सानो रहेछ। यहाँ छ
यो चाहिँ विकासी त्यो छ।
कृषिको। अनि यो चाहिँ लोकल। फरक हुँदो रहेछ अलिअलि, अलि फरकै छ, सानो ठुलो हुँदो रहेछ। त्यही हो।
यो अब म होकोला फेस त होकोला
ता।
अरू जिम्मा माखा जिम्मा
हो। ओके, यो सानो रहेछ, अलि सानो रहेछ। तिनीहरू ठुलो हो भने यहीँ छ त एउटा। यो चाहिँ अलि ठुलो छ, अनि यिनीहरू सानो छ। हो रहेछ। आएको झिली पुरा
घारै घार छ।
घारै घार छ यो घरमा।
यता पनि घर छ।
तल पनि छ। दा हुसियार घालाई। यो चाहिँ मौरी घर हो, मौरी घर।
स्थानीय मौरी।
स्थानीय मौरी घर।
लोकल मौरी।
लोकल मौरी घर। अनि यहाँ लोकल बाख्रा पनि छ। यो लोकल मौरी। आए दास्यार।
स्थानीय मौरी।
स्थानीय मौरी यिनीहरू भनिन्छ।
कति घर छ? एक घर, दुई घर।
छ नि टन्नै। यता नि छ, यता। भिराले, नुमिन भिराले। आउ गोसो खाइनेलाई कहिदो स्याउ। भिराले हैदर मोर।
आठ घर, नौ घर, 10 घर, थुप्रै रहेछ घर।
उतापट्टि नि छ नि।
10 घर।
यो त मौरी घर हो, मौरी घर। हाँ?
तेरो घर रहेछ यार।
हो। ल, यो मेरो पछाडि देख्नुभएको चाहिँ हाम्रो स्पेसल लोकल मौरीको घर हो है। यो पुरै घर मौरीकै छ, एकदम लोकलको। यहाँ स्याट्टा। ल, हाम्रो मौरी निकाल्ने ठाउँ चाहिँ त्यहाँ छ। यहाँ चाहिँ मौरीहरू हो। यो चाहिँ मौलाकोटी, यस्तो बवाल देखिएको छ मौलाकोट। ल है, यही हो। ल, म चाहिँ यहाँ छु आज मौरी निकाल्नलाई। हँ? खो? ङाल काथा कि? तामाले।
काफल उसिङ।
ए, मुवा जाली जासिर ङा मिउटा खनि। अब इता जालिन मारिने छन् कि? हजार ताको। यस काफल। काफल पाक्यो। हौ। त्यो त गजब रहेछ नि भ्यू त। ओहो हो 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 हो। ल, हामी मौरी निकालेर यहाँ पाइतल घुटुङटुङ जाँदैछौँ मामा भान्जा। एउटा मामा गइहाल्यो, होइन मामा? कि कसो मामा?
हाम्रो मुख्य दाइले छोडिहाल्यो।
छोडिहाल्यो। अब जाँदैछौँ हामी दुईजना मामा भान्जा। यहाँ यस्तो धुलो छ, आमामामा, बङ बङ उड्नेवाला छ धुलो। गाह्रो छ। ओहो, खसी कहाँ लग्ने हो? बजार? खै म डोराइदिन्छु, ल्याउनु। ल आइज। ओहो, आयो दसैँ, अब चैते दसैँ आउन लाग्छ। यहाँ हेर्नु मामा, खसी। ल आयो, यता, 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 यता आइज। ल, माघे सङ्क्रान्तिको लागि स्पेसल खसी ल्याउँदैछौँ हामीले है। बजारतिर सबैले 1 किलो खाने भए खाऊ। हो मामा? यो ल, ए, मामाकै खसी हो। ल, गजब रहेछ है खसी त नै। बोका हो कि खसी हो? खसी हो। कहाँदेखि माथिबाट ल्याउनु भएको? ए, ल, गजब रहेछ नि त। ओहो, 15,000को खसी। माल रहेछ यार। भाग्लान् फेरि यहाँ। ल, माघको लागि हो क्या कि चाहिनेलाई? ल, दौडे, दौडे, छिटो।
25,000 है।
माघको लागि त स्पेसल छ खसी त। आयो अब खसी। ल। मामाको त्यो हातको खानेकुरालाई हेर्दैछ अहिले। ए। हामी अब ट्र्याक्टरमा जान लाग्छौँ। यता नि छ। अलिक बिस्तार बिस्तार लाने है बच्चा, फेरि यहाँ बर्बाद हुन सक्छ। ओहो। अब कहाँ जोइन रहेछ किन? नेपाल सिंह सिंह बैज्ञानिक छ कता। ए, ल, आखु काफल।